हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै थर्ड च्याप्टरलाई कन्टिन्यू गर्ने क्रममा छौँ, सरी सेकेन्ड च्याप्टरलाई कन्टिन्यू गर्ने क्रममा छौँ, डिमान्ड फोरकास्टिङ एन्ड एनालाइसिससँग सम्बन्धित भएर है। अब यसरी हामीले गरिरहँदा लगभग लगभग हामी उत्तरार्धमा आइसकेका छौँ, यानि कि हामीले यस च्याप्टरसँग धेरै प्रब्लमहरू सम्बन्धित भएर धेरै प्रब्लमहरू हामीले सकिसकेका छौँ है। तर केही प्रब्लमहरू अझै पनि बाँकी छन्। अब सम्भवतः दुईटा तिनवटा प्रब्लम हामीलाई मैले फरक प्रकृतिको छनौट गरेको मध्ये अब दुईटा तिनवटा प्रब्लम हामीसँग बचेको छ है। अब ती प्रश्नहरू पनि हामी एकपछि अर्को गर्दै क्रमबद्ध समाधान गर्ने नै छौँ, तपाईँहरूलाई प्रदान गर्दै जानेछौँ है त। ल त्यसो हो भने साथी, अब यहाँभन्दा अगाडिको जस्ट अगाडिको भिडियोमा हामीले चर्चा गरेको कुरा, हामीले त्यहाँ आर्कको कन्डिसन्स कति बेला अनि पोइन्टको कन्डिसन्स कति बेला सरले केही त भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, तर त्यो सरले भनेको कुरो त्यो भिडियोमा पक्कै पनि पूर्ण भएन भन्ने कुरा तपाईँहरूले अनुभूति पक्कै पनि गर्नुभयो साथी। तपाईँहरू कन्टिन्युस रूपमा भिडियो हेर्दै हुनुहुन्छ भने यो अनुभूति तपाईँलाई हुनु यो जायज छ, यो हुनु पनि पर्छ, किनभने त्यहाँ सबै कुरा क्लियर भएन। मैले एउटा कुरा भनेर एकतर्फी इक्जाम्पल तपाईँलाई प्रोभाइड गरेँ र त्यही इक्जाम्पलको अर्को साइड पनि मैले भने अब त्यस पछाडि तपाईँहरू क्लियर हुनुहुनेवाला छ है। अब सरले के पो भन्नुभएको थियो भनेर साथीहरूलाई कन्फ्युजन पनि लाग्ला। अब मैले के भनेको थिएँ भने हेर्नुहोस् त, हामीले इलास्टिसिटी निकाल्ने है, इलास्टिसिटी निकाल्ने जम्मा जम्मी दुईवटा तरिका हामीले यहाँ अध्ययन गरेका। त्यो दुईवटा तरिका मध्ये एउटा तरिका छ हाम्रो पोइन्टको कुरा है, यो पोइन्ट मेथडको कुरो, र अर्को तरिका छ हाम्रो के को कुरो, पोइन्ट र आर्कको कुरो है त, पोइन्ट र आर्कको कुरो। अब यो पोइन्ट भयो, आर्क भयो, पोइन्ट भयो, आर्क भयो, दुईटा तरिका हामीले बुझ्यौँ। तर यो पोइन्ट कुन अब हेर्नुहोस् है, तपाईँलाई सिधै एउटा मात्रै चिज दियो हैन, जस्तै प्राइस यति छ, क्वान्टिटी यति छ, इलास्टिसिटी निकाल्नुहोस् भन्यो भने तपाईँले निकाल्न सक्नुहुन्छ, यो त पोइन्ट भइहाल्यो हैन। अब के कस्तो कन्डिसन आयो भने जस्तै पहिले यति थियो, अहिले यति भयो, अनि यति हुँदा क्वान्टिटी यति छ, यति हुँदा क्वान्टिटी यति छ, यसरी चारवटा, दुईटा क्वान्टिटी, दुईटा प्राइस P2 र क्वान्टिटी 1 र क्वान्टिटी 2 यसरी दियो भने तपाईँलाई थाहा भइहाल्छ कि यो आर्क मेथड रहेछ। मैले यही कुरा गरेको थिएँ है। अब कुनै पनि अवस्थामा जस्तै यो प्रश्नलाई हेर्नुहोस् त साथी, यो प्रश्नलाई हेर्नुहोस् त, आर्क हो कि पोइन्ट हो, अनि त्यहाँबाट हुन त दुइटै गरे पनि हुन्छ, हुन चाहिँ फरक पर्दैन, तर हामी जेनरली के गर्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो कि एउटै तरिकाले गरियो भने समस्या हुँदैन। हेर्नुहोस् त, suppose Tribhuvan University decided to raise tuition fee from the 3000 per annum to 4000 per annum of MBBS first year student भनेको छ। The number of the student getting admissions is 5000 भन्यो। The price elasticity of demand for the student is 0.2। हो, प्राइस इलास्टिसिटी कति भयो त 0.2। अब हामीलाई भनेको छ find out the number of student getting admissions after the increasing in tuitions भनेर भनेको छ। अब यो प्रश्नमा है, यो प्रश्नमा हामीलाई के दियो त, आफ्टर इन्क्रिजिङ निकाल्नु भन्यो, हामीलाई के नम्बर निकाल्नु भन्यो, Q2 निकाल्नु भन्यो इन्क्रिज भइसकेपछि। अब यो Q2 हामीले हेर्नुहोस् है, Q2 यहाँ दुई तरिकाले निकाल्न सकिन्छ। यो तरिका नम्बर 1, तरिका नम्बर 1, तरिका नम्बर 1 भनेको के भन्दा यसो हेर्दा यो आर्क जस्तो पनि देखियो, किनभने Q1 र P1 र P2 पनि छ, Q1 र Q2 पनि छ। त्यसो हुँदाखेरि हामीले के गर्न सक्छौँ त, change in Q by change in P into P1 plus P2 by Q1 plus Q2 गरेर पनि गर्न सकिन्छ है, यो तरिकाबाट पनि गर्न सकिन्छ। अब यति यो तरिकाबाट नगरेर हामीले तरिका नम्बर 2 भन्ने हो भने आर्क मेथडबाट, तरिका नम्बर 2 भन्ने हो भने आर्क मेथडबाट change in Q by change in P into P अथवा P by Q मात्रै पनि गर्न सकिन्छ है। यसरी पनि तपाईँको इलास्टिसिटी निस्किन्छ, यसरी पनि इलास्टिसिटी निस्किन्छ। अब यो केसमा हामीले के गरियो भन्दाखेरि यो P2 लाई चाहिँ यहाँनिर आर्क मेथडको रूपमा प्रयोग गरियो। अब यहाँबाट गर्ने हो भने यो P2 र Q2 लाई हामी यो डेल्टा क्यालकुलेसन अथवा स्मल इन्क्रिमेन्ट चेन्जका लागि मात्रै प्रयोग गर्छौँ।
है। अब यो कन्डिसनमा साथीहरूलाई कन्फ्युजन हुन्छ, यो त धेरै कन्फ्युजिङ प्याटर्न पनि हो के। अब हाम्रै पाठ्यपुस्तकमा पनि यो कन्फ्युजिङ गराइदिएको छ। कुनै पाठ्यपुस्तकमा यो विधि फलो गरिएको छ अनि कुनै पाठ्यपुस्तकमा यो विधि फलो गरिएको छ। एउटा सरले यसो गर भन्नुहुन्छ, अर्को सरले यसो गर भन्नुहुन्छ, कसको मान्ने हैन त, कसको मान्ने, के गर्ने होला भन्ने कुरा पनि आउँछ। तर इन जेनेरल अब हामीले चाहिँ गुगलमा खोज्न सकियो, च्याट जिपिटीलाई सोध्न सकियो। अहिले त इन्फर्मेसन्सको पनि त्यति त्यस्तो ल्याक अफ इन्फर्मेसन्स त छैन, कुनै एउटा सरको, कुनै एउटा टिचरको, कुनै एउटा पुस्तकको हैन भर परेर अनि सबै त्यसैको आधारमा डिसिजन लिनुपर्ने अवस्था त छैन हैन। संसार त एजुकेसन्सको अथवा इन्फर्मेसन्सको दुनियाँमा त धेरै वाइड भइसकेको छ, सबै कुरा भन्न पाइन्छ। इन्डियामा कसरी चाहिँ यो पढाइँदो रहेछ, अथवा चाहिँ इन्डियन इकोनोमिक्सले के भनेको छ, अथवा अर्को चाहिँ अमेरिकन इकोनोमिक्सले के भनेको छ, युनिभर्सल रुल के हो, ल के हो, ती सबै कुरा हामीले पढ्न, बुझ्न, हेर्न पाउँछौँ विदिन वान क्लिक। एकताल हामीले केही लेखेर त्यहाँ गरिसक्दाखेरि तपाईँले सोध्न पनि पर्दैन कि, तपाईँले यो बिचको डिफ्रेन्स मात्रै भन्न पर्यो भने अथवा त्यति मात्रै लेख्नु पर्यो भने सोध्दै नजान्नेलाई पनि आफै कुरा कोट्याएर सबै डिटेलिङमा दिन्छ च्याट जिपिटीले। त्यति धेरै एडभान्स भइसकेको छ है। अब त्यसो हुँदा हामी पनि त मास्टर पढ्ने मान्छे, खोजीनीति त गरि नै हाल्छौँ है। के रहेछ त यो कन्फ्युजिङ कुरा भनेर मैले यो भनिसकेपछि नै तपाईँले हेर्नुहुन्छ सायद, होइन त। त्यसो हुँदाखेरि हामी के भन्छौँ भने नि साथी, यो इपी दिएको हुन्छ कुनै ठाउँमा, अब कुनै ठाउँमा दिएको हुँदैन हो, अथवा कुनै ठाउँमा हेर्नुहोस् त यो चेन्जै पनि धेर धेर दिएको हुन्छ। अब यो आर्क मेथड चाहिँ कति बेला सुइटेबल मानिन्छ भने नि साथी, आर्क मेथड भनेको यसरी परिवर्तन भएको छ र परिवर्तन धेरै हदसम्म परिवर्तन भएको छ, ठुल्ठुलो परिवर्तन भएको छ भने हामी आर्क मेथड प्रयोग गर्छौँ है। तर थोरै थोरै मात्रै परिवर्तन भएको छ भने हामी त्यस्तो अवस्थामा चाहिँ हामी फेरि पोइन्ट मेथड प्रयोग गर्छौँ। अब पोइन्ट मेथड र आर्क मेथडमा के फरक छ त सर, यसले काम कसरी गर्छ, यसको कार्यप्रणाली के हो भनेर सोध्ने हो भने, जस्तै तपाईँले हेर्नुहोस् है, यो 3000 राखेर गर्नुहुन्छ, अब म जस्तै पोइन्ट मेथड गर्नु पर्यो भने, तर 3000बाट त 4000मा चेन्ज भएको नि त। त्यसो हुँदा 3000मा चाहिँ तपाईँले इलास्टिसिटी निकाल्नुभयो भने त्यो पोइन्ट इलास्टिसिटी भयो। 3000 प्लस 4000 बाई 2 गरेर 4500मा चाहिँ तपाईँले निकाल्नुहुन्छ भने, 4500मा चाहिँ तपाईँको इलास्टिसिटी निकाल्नुहुन्छ भने that is के भयो त, आर्क मेथड भइदियो। यसले त हामीलाई के दिने हो त, यसले एभरेज दिने हो, यसले चाहिँ मिनिमम पोइन्टलाई देखाइदिन्छ हो, त्यति फरक हुन्छ। अरू त त्यस्तो धेरै तात्विक फरक त केही पनि होइन। तर एउटा जेनेरल कन्सेप्ट हामीले के पाउन सक्छौँ भने नि साथी, हामीलाई यदि यो इलास्टिसिटी निकाल्नु छ भने है, इलास्टिसिटी यहाँभन्दा अगाडिको चाहिँ प्रश्नमा हामीले चर्चा गरेको कुरो, जस्तै हेर्नुहोस् त, म त्यो प्रश्न पनि तपाईँलाई देखाउँछु। हामीले त्यो चर्चा गरेको प्रश्न, ल यो प्रश्नमा हामीले चर्चा गरेको साउथ र युनियनको, यसमा हामीले आर्क मेथड प्रयोग गरेको। यहाँ आर्क भन्ने शब्द काहीँ पनि प्रयोग गरिएको छैन, यहाँ आर्क भन्ने शब्द हामीलाई काहीँ लेखिएको छैन। तर यो प्रश्न आयो भने हामीले निसन्देह आर्क गर्यौँ। मैले अलिकति कुरा कोट्याउन खोजेँ, तपाईँहरूलाई मैले सिधै यो आर्कबाट गरेको भए पनि केही नभनी म चुप्प लागेर यसलाई आर्कबाट मात्रै गरेको भए पनि तपाईँहरूलाई कुनै सन्देह नै हुन्थेन। सरले दुईटा पोइन्ट देख्नु भएछ, यहाँ पी पी देख्नु भएछ, यसरी चेन्ज भएको देख्नु भएछ, त्यसैले आर्क प्रयोग गर्नुभयो। दुईटा पी र दुईटा क्यूको उपस्थितिमा आर्क प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ हैन, यति मात्रै भन्यो भने। अनि यतापट्टि खुइखुइ खुइखुइ, तर यतापट्टि चाहिँ मैले खुइखुइ फेरि पोइन्टबाट गरेँ भने यो चाहिँ सन्देह हुन्छ नि, सरले के गर्नुभएको होला, 3000बाट 4000 त बढेर त पुगेकै छ, अनि आर्क किन नगर्नु भएको भन्ने कुरा यता चाहिँ सन्देह आउँछ। तर हामी गर्दाखेरि के गर्छौँ भने साथी, यसको अलिकति भ्यालिड तरिका चाहिँ के हो भने, यदि तपाईँलाई 0.2 भनेर यहाँनिर इलास्टिसिटी दिएको छ नि, इलास्टिसिटी दिएको छ भने पोइन्ट मेथड प्रयोग गर्नु है, किनभने तपाईँलाई इलास्टिसिटी दिँदै सकेको छ त, पहिले नै दिइसकेको छ त, भनेपछि यो त चेन्ज हुनुभन्दा अगाडिको इलास्टिसिटी होला नि, होइन र? परिवर्तन त भयो, तर त्यो इलास्टिसिटीमा टेकेर परिवर्तन भयो भन्ने अर्थमा हामी इलास्टिसिटी दिइसकेको छ, अलरेडी इलास्टिसिटी is given हो भने चाहिँ हामी पोइन्ट मेथड प्रयोग गर्छौँ, ताकि यो 0.2 जुन इलास्टिसिटी छ नि, यो चाहिँ 3000मा टेकेर निक्लेको हो भन्ने आधारमा हामी क्यालकुलेसन्स गरिदिन्छौँ है, ठिक छ। तर अब यतापट्टिको क्वेसन्समा आउनुहोस् त के भनेको छ। यतापट्टिको क्वेसन्समा आउँदाखेरि यहाँ कुनै इलास्टिसिटी दिएको छैन, बरु यहाँ त इलास्टिसिटी निकाल्नु भनेको छ। Price elasticity is equals to what, cross elasticity is equals to what, फेरि क्याचाकुचुक भयो भने प्राइस इलास्टिसिटी, यहाँ त इलास्टिसिटी नै सोध्या छ। हो, यसरी इलास्टिसिटी नै क्यालकुलेसन गर्नु छ भने निसन्देह आर्क मेथड प्रयोग गर्नुहोस् है, आर्क मेथड प्रयोग गर्नुहोस्। तर यतापट्टि जस्तो तपाईलाई यसरी चाहिँ इलास्टिसिटी अलरेडी दिएको छ, 0.2 भनेर भनिसकेको छ भने तपाईँ पोइन्ट मेथड प्रयोग गर्नु उपयुक्त हुन्छ मेरो दृष्टिकोणबाट है। अब कतिपय सरहरूले फेरि यसैलाई खण्डन गरेर होइन यसलाई चाहिँ आर्क मेथड चाहिँ ठिक हो भनेर पनि दिने आधारहरू पनि सिर्जना गर्न सक्नुहुन्छ। फेरि यसको मतलब यो होइन कि पोइन्टै सबै थोक हो यो भनेर हुँदैन फेरि। त्यसो हुँदाखेरि यो आर्क मेथडबाट गर्न पनि सकिन्छ, एन्सर फरक आउँछ, त्यो भएन। इक्जामिनेसनमा पनि कन्सिडर हुन्छ हैन, त्यसलाई पनि त्यो पनि समस्या भएन। तर कुनबाट गर्ने, एउटा तरिकाले म गर्छु भन्ने हो अथवा एउटा चाहिँ जेनेरल टर्मलाई, जेनेरल रुललाई फरक गर्ने अथवा चाहिँ त्यसलाई एप्लाई गर्ने, त्यसलाई फलो गर्ने हो भने हामी के गर्छौँ त, यो इलास्टिसिटी दिएको खण्डमा हामी पोइन्ट मेथड प्रयोग गरिदिन्छौँ अनि इलास्टिसिटी नदिएको खण्डमा हामी आर्क मेथड प्रयोग गरिदिन्छौँ। यसलाई पनि मनन गर्नुहोला। यद्यपि कुनै पाठ्यपुस्तकमा कुनै टिचरले यस्तो कन्डिसनमा जब इलास्टिसिटी दिएको हुन्छ अथवा भनौँ यही प्रब्लमलाई हुबहु यही प्रब्लमलाई पनि अर्को शैलीबाट गरेको छ भने त्यसलाई पनि गलत भन्न चाहिँ मिलेन है, गलत भन्न मिलेन। अब मैले के कुरा गर्दैछु, कुन विषयवस्तुमा बोल्दैछु र कुन तरिकाबाट बोल्दैछु भन्ने कुरा तपाईँहरूले सम्झिसक्नुभयो, किनभने तपाईँहरू मास्टरको स्टुडेन्ट हो होइन त। त्यस्तोखेरि अब मास्टरमा आइसकेपछि हामी ब्याचलरमा चाहिँ कस्तो मानसिकतामा हुन्छौँ अथवा +2 झन् स्कुल लेभलमा त त्यो किताबै देउता हुन्छ है, त्यो कुरा हामीलाई थाहा भएको। किताबमा लेखिएपछि त्यो पत्थरकी लकिर क्या, त्यहाँ मिस्टेक हुन सक्छ भन्ने शुद्ध पनि हामीलाई चाहिँ विश्वास हुँदैन कि किताब भनेपछि किताब हो, त्यहाँनिर ए पछि सी आयो भने ए पछि सी नै आउँछ भन्ने तरिकाले हामी पढ्दै आएका हैन। ब्याचलरमा आएपछि सुरु सुरुमा त त्यस्तै हुन्थ्यो, पछि पछि जाँदै गएपछि होइन यो त राइटर अनुसार फरक पनि पर्न सक्दो रहेछ, यहाँ त राइटरले आफ्नो मनोभावना पनि मिसाउन सकेको हुँदो रहेछ हैन, अथवा राइटरले त्यो स्पेसिफिक टपिकको मर्म नमर्ने गरी भनेको त्यसको मर्मलाई स्पर्श हुने गरी त्यो मर्मलाई चाहिँ मार्नु भएन, कुनै पनि चिजको थेमै मारेर हाउडी तालमा व्याख्या गर्नु चाहिँ भएन, तर त्यो मर्मलाई टेकेर त्यो मर्मलाई स्पर्श गरेर त्यसको पेरिफेरीमा, त्यसको सर्कमस्टान्सेसमा, वरिपरिमा चाहिँ सर्कमफेरेन्समा चाहिँ जसरी व्याख्या गरे पनि हुँदो रहेछ भन्ने कुरा हामी ब्याचलरका अलिकति पछिल्ला क्लासहरूमा third year fourth इयरमा पढ्दै जाँदाखेरि हामीले त्यो कुरा बुझिसकेका हुन्छौँ। अब हामी त फेरि पनि मास्टरमा छौँ, त्यसो हुँदा यी कुराहरू हामी पक्कै पनि बुझ्छौँ, यी कुराहरू मनन गर्छौँ है। त्यसो हुँदाखेरि यहाँ यो गलत ऊ गलत भन्नुभन्दा पनि यो शैली कतिको चाहिँ जेन्युन छ, कतिको विश्वसनीय छ, अनि यो शैली किन प्रयोग गरियो, किन यो सरहरूले, कतिपय सरहरूले यो शैलीलाई चाहिँ फलो गर्नुहुन्छ, यसपछिको उहाँहरूको आर्ग्युमेन्ट के हुन्छ हैन, यो शैली प्रयोग गर्नु पछिको उहाँहरूको आर्ग्युमेन्ट के हुन्छ अथवा यो शैली प्रयोग नगर्नु पछाडिको उहाँहरूको आर्ग्युमेन्ट के हुन्छ, त्यसलाई चाहिँ हामीले एनालाइसिस गरेर एउटा आफ्नो मौलिक अथवा जेन्युन एउटा चाहिँ वे, एउटा डाइरेक्सन चाहिँ निकाल्ने बेला चाहिँ हाम्रो भइसकेको छ है। त्यसमा यसले यसो गर, यो किताबले यसो गर भन्यो, यो नै सर्वस्व हो भनेर हामी पछि लाग्नु भएन कि, किनभने खोज्ने ठाउँ छ, सबैले खोज्न सकिन्छ। त्यसो हुँदाखेरि हामी यो तरिकाले प्र्याक्टिस गर्छौँ भन्ने कुरा मैले यहाँहरू सबैलाई जानकारी गराएँ र यसको विषयवस्तु, यसको क्रिटिकलता र यसको चाहिँ विवादित स्थिति भनौँ न, एक तरिकाले त अन्यलता नै हो नि त विद्यार्थीहरूलाई होइन, त्यो अन्यलताको मैले प्रकाश पारेँ। अब यसमाथि टेकेर तपाईँले पनि अलिकति आफ्नो लेभलले, आफ्नो क्षमताले होइन, आफ्नो दक्षताले, आफ्नो कुशलताले, आफ्नो इन्टेलिजेन्टले भ्याएसम्म रिसर्च त पक्कै पनि गर्नुहुन्छ नै, यो त मैले पक्का विश्वास गरेँ। यति भन्दै भन्दै अब म यसलाई फर्दर अगाडि बढाउँछु है त। ठिक छ, यहाँ के भनियो भन्दाखेरि नि साथी, अब भनियो चाहिँ के त यहाँ भन्दा हेर्नुहोस् त, यहाँनिर suppose the Tribhuvan University decided to raise a tuition fee from 3000 per annum to 4000 per annum भनेर भन्यो। यहाँ त्रिभुवन युनिभर्सिटीले ट्युसन फी बढाउन खोज्दैछ है, बढाउन खोज्दैछ 3000 देखि 4000 भने पहिलेको कति थियो त, मैले गिभन लेखेँ ल, गिभन लेखिदिएँ। गिभन लेखिरहँदा यहाँ पहिलेको कति थियो भन्नुहोस् त, 3000 थियो भने प्राइस 1 है, प्राइस 1 is equals to 3000 हाम्रो थियो। अब प्राइस 2 भनेको त बढाउने हो नि, कति भएछ? 4000 भएछ, हो 4000 भएछ। त्यसो हुँदाखेरि the number of student getting admission is यति है। के भएछ ल भन्नुहोस् त? Find out the number of student getting admissions after increasing the tuition fee भनेको छ। यो पहिलेको the number of student getting admission is यति, पहिलेको 3000 हुँदाखेरि हाम्रो एडमिसन भएको कति भयो त? अब स्टुडेन्ट भनेको त क्वान्टिटी त भयो नि हैन, कति रहेछन् त? 5000 रहेछन् ट्युसनमा है। यति कुरा देखियो। त प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ, इलास्टिसिटी दिएको छ। प्राइस इलास्टिसिटी भनेको इपी भनिन्छ। इपी is equals to हाम्रो 0.2 भए तापनि यसलाई -0.2 हामी लेखिदिन्छौँ। किन -0.2 लेख्छौँ भन्दाखेरि इपीलाई त हामीले के गरे हुन्छौँ त, इपी कहिले पनि पोजिटिभ हुँदैन है, यो त मोडुलस लाएर पोजिटिभ बनाउने न हो। यसरी इपी भनेको त यसरी लाएर अनि बनाउने न हो। त्यसो हुँदा मैले सिधै लेखिदिएँ भइहाल्यो है त, ठिक छ। ल अब हामीले निकाल्नु पर्ने चाहिँ के हो त भन्दाखेरि Q2 निकाल्नु पर्ने हो। Q2 is equals to what है त। अब P1 P2 पनि छ, Q1 Q2 पनि छ। कतिपय साथीहरूलाई यो त म आर्कबाट गरिहाल्छु नि भन्ने पनि लाग्न सक्छ, तर मैले फेरि पनि भने हामी यसमा पोइन्ट मेथड प्रयोग गर्छौँ किनभने हामीलाई इलास्टिसिटी दिइसकेका छ है। अब यो दिएको इलास्टिसिटी 3000लाई बेस मानेर अथवा हाम्रो पहिलेको इनिसियल P र Q लाई बेस मानेर निकालिएको हो भन्ने आधारमा हामी फेरि यसलाई क्यालकुलेसन्स गर्नेवाला छौँ। अब यस्तै प्रश्न हिजो मैले तपाईँहरूलाई यहाँभन्दा अगाडि पनि गराएको छु है। अब त्यसमा तपाईँहरूले कतिको ख्याल गर्नुभयो, त्यो छोटो प्रश्न मैले अलिकति अगाडि गराएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई त्यसको धेरै कुरा भनिनँ। जस्तै कुन थियो प्रश्न भनेर म प्रश्न चाहिँ तपाईँलाई एक नजर चाहिँ गराइदिन्छु ल। हेर्नुहोस् त कुन प्रश्न हो भने मैले तपाईँलाई देखाएको प्रश्न भनेको यो प्रश्न। ल हेर्नुहोस् त, यो प्रश्नमा पनि के भनेको थियो हेर्नुहोस् त, प्राइस इन्क्रिज भनेको थियो है। मैले यहाँबाट तपाईँहरूलाई के निकालेँ भन्दाखेरि यो पोइन्ट मेथडबाट गरेँ। अब यतिखेर तपाईँहरूको मनमा सवाल आयो कि आएन, अथवा यो त यस्तै गर्नुपर्ने रहेछ भनेर तपाईँले एउटा रटन्ते तरिकाले बुझ्नुभयो भने पनि अब किन सरले गरे गर्नुभएको रहेछ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो है। त्यसो हुँदा तपाईँले अब यो प्रश्न तपाईँले दुई पन्ना अगाडि त गर्नुभएको छ, यस पछाडि मैले दुईटा हिसाबको दुईटा तिनवटा हिसाब गरियो। त्यसो हुँदा यो प्रश्न यो साइल राइट इन्सुरेन्स कम्पनीको प्रश्नलाई गर्नु, यो 3 - 3 भनेर हामीलाई इलास्टिसिटी प्राइस इलास्टिसिटी दिएको कारणले गर्दा यसलाई मैले के प्रयोग गरेँ, पोइन्ट प्रयोग गरेँ। किन, जबकि यहाँ 500बाट 600 बढेकै थियो, 10,000बाट कति पुग्छ भनेर निकाल्नु त भनेको थियो नि। यताको प्रश्न र उताको प्रश्नमा त खासै केही फरक त भएन हैन, फरक भएन। किन यो मैले चाहिँ हाम्रो पोइन्ट मेथड प्रयोग गरेँ भन्दाखेरि इलास्टिसिटी is given, बस यति मात्रै होला, ठिक छ। ल त्यसो हो भने साथी अब मैले अलिकति लेखी पनि दिन्छु, लेखे पनि भयो हैन, ल लेखी पनि दिन्छु। त्यसो हुँदाखेरि we use point elasticity we use point elasticity method है। We use point elasticity method to calculate के त भन्दाखेरि Q2, to calculate Q2। अब कारण पनि दिन्छु नि म सर, यति मात्रै लेख्दिनँ भन्यो भने because price elasticity EP is given, EP given भएकोले गर्दै लेखेको, हाम्रो त कारण यति नै हो, अरू त कारण छैन हैन त। ल त्यसो हो भने अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो elasticity price elasticity is equals to, अब यहाँ अगाडि लेख्ने तिनवटा जुन हाम्रो स्लोप जस्तो देखिन्छ नि त्यो लेख्ने तिनवटा, एउटा बी रिग्रेसन हुँदा, एउटा इक्वेसन दिँदा डिक्यू बाई डिपी, होइन भने change in Q by change in P, भनेपछि change in Q by change in P हामीले गर्नु पर्यो हैन त, into change in Q by change in P हामीले गर्नु पर्यो, इन्टु हामीले के गरिदिन्छौँ त अब पी बाई क्यू गरिदिन्छौँ है। किन पी बाई के, किन चाहिँ पी बाई क्यू पोइन्ट मेथडबाट हामीले गरेको हैन त, पोइन्ट मेथडबाट हामीले गरेको, ठिक छ। अब यो भइरहँदा P delta Q by delta P भइरहँदा delta Q by delta P भनेको के होला त? डेल्टा क्यू भनेको Q2 minus Q1 हो बाई पी भनेको P2 minus P1 हो हैन त, P2 minus P1 हो, इन्टु P by Q भनिरहँदा P by Q हामीले राखिहाल्यौँ। अब EP भनेको कति दिएको छ हेर्नुहोस् त, 0.2 भनेर त दिएको छ, माइनस 0.2 लेखिदिउँ, सकिगयो होइन त। अब हेर्नुहोस् है, अब यहाँ Q2 Q1 को भ्यालु राख्दा भइहाल्यो, minus 0.2 is equals to Q2 minus Q1 भनेको छ, Q2 minus Q1 भनेको छ भने Q2 minus Q1 लेखिदिनु, Q2 minus Q1 sorry Q2 minus Q1 त कति छ हाम्रो 5000 छ, 5000 छ बाई P2 minus P1 छ, P2 minus P1 भनेको हाम्रो कति छ त हेर्नुहोस् त, P2 भनेर 4000 बनाएको छ, 4000 माइनस 3000, 4000 माइनस 3000, ठिक छ, इन्टु P भनेको कति त, P भनेको हाम्रो पहिले कति 3000, त्यस पछाडि कति 5000, 3000 बाई 5000 है त, 3000 बाई 5000, ठिक छ। ल अब क्यालकुलेसन गर्नुहोस् त कति हुँदो रहेछ, 3000 बाई 5000 को हजार हजार काट्यो, 3 बाई 5 मात्रै भइहाल्यो होइन त। अनि यो भनेको 1000 भयो। ल 0.2 is equals to Q2 minus 5000 by तल कति भयो त 4000 माइनस 3000 भनेको हाम्रो 1000 भयो इन्टु 3 बाई 5 होइन त, 3 बाई 5, ठिक छ। ल अब यो त गुणा गर्दा पनि हुन्थ्यो यसलाई, ठ्याक्कै 3 बाई 5 इन्टु 3 बाई 5 गरिदिइराखौँ अहिलेलाई। ल अब माइनस 0.2 भयो is equals to 3ले माथि गुणा 3 Q2 minus 5000 होइन त, बाई 5 इन्टु 1000 भनेको फेरि पनि 5000 हो, फेरि पनि 5000। अब यो 5000ले यता ल्याएर गुणा गर्न सकियो, कति हुन्छ भन्नुहोस् त, 5000 को 20% भनेको चाहिँ 5000 को 20% 1000, यता आउँदा माइनस 1000 is equals to कति हुने भयो त 3 3Q minus 3Q minus 5 3 5 3 15,000, 15,000 होइन त। अब यो 15,000 यता आयो, 3Q2 is equals to कति भयो 14,000 होइन त, 14,000 भयो। किन यता आएर जोडियो, 1000 त माइनसमा छ। अब Q2 is equals to कति भयो त 14,000 बाई 3 गर्दाखेरि हाम्रो आएछ 4646.67। हाम्रो स्टुडेन्ट घटे नि हो, किन घटे? प्राइस बढ्यो। पहिले पो 3000 हुँदाखेरि 5-5 हजार भएका थिए त, अब 4000 भयो भने त विद्यार्थी सङ्ख्या त पक्कै घट्नै थियो, किनभने प्राइस बढेपछि क्वान्टिटी त पक्कै घट्छ प्राइस इलास्टिक प्राइसमा होइन। त्यसो हुँदाखेरि हाम्रो 4600 भए। अब यो मान्छेको सङ्ख्या हो नि त, स्टुडेन्ट भनेपछि कति भयो त 466 4667 जना चाहिँ हाम्रो भएछ। यति स्टुडेन्ट भनिदिउँ न हो, यति स्टुडेन्ट चाहिँ हाम्रो भएछन्, एडमिसन लिएछन्, ठिक छ। ल अब त्यसो हो भने यो त हाम्रो क्यालकुलेसन्स भयो। अब हामीले आर्क प्रयोग गर्ने भने अर्कै आउँथ्यो एन्सर त फरक पर्थ्यो नै, तर हामी यही तरिकाले गर्छौँ है त। अब अर्को हेर्नुहोस् त के भनेको छ बी नम्बरमा, find out the total revenue before and after the increase in tuition fee भनेको छ। टोटल रेभिन्यू क्यालकुलेसन्स गर्नु पर्यो, क्यालकुलेसन्स अफ टोटल रेभिन्यू भनेर लेखिदिने, calculations of total revenue, total revenue, calculations of total revenue. अब क्यालकुलेसन्स अफ टोटल रेभिन्यू भनिरहँदा बिफोर चेन्ज भनौँ न, before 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 increase price, यसलाई हामी के भन्छौँ TR1 भनेर भन्छौँ। TR1 भनेको त P1 into Q1 भन्दा भइहाल्यो। अब P1 into Q1 भनेको कति हो त भन्दाखेरि P1 भनेको हाम्रो कति छ 4000, यसरी 3000 अनि 5000, 3000 र 5000 भनेको 3000 इन्टु 5000 भनेको कति भयो त भन्दा 5 3 15 लाख, 15 लाख होइन, 3000 र 5000 भनेपछि 5 3 15 को पछाडि 1 2 3 4 5 6 भनेको 15 मिलियन हो, 15 मिलियन यति भएछ। अब बिफोर इन्क्रिज भयो, अब आफ्टर इन्क्रिज लगाइदिउँ होइन, after increase, after increase Price total revenue 2 is equals to P2 into Q2। P2 into Q2 भनिरहँदा हाम्रो 4000 त प्राइस बढाएको, तर कति भयो त 4667 हाम्रो भयो है त, 4667 हाम्रो भयो। ठिक छ। त्यसो हुँदाखेरि कति भयो त भन्दा 4000 इन्टु 46 4667 भयो हो। कति भयो भन्दाखेरि 18 66 80, यो 15 थियो, 18 66 80, 18 66 80 दुईटा जिरो, यो भनेको कति भयो त भन्दाखेरि यति यति 18 मिलियन 66, लगभग 18 मिलियनको फेरि भन्दा भइहाल्यो होइन। ठिक छ। यसरी हाम्रो दुईटाको टोटल रेभिन्यू हामीले क्यालकुलेसन्स गऱ्यौँ हो। अब टोटल रेभिन्यू दुईटाको क्यालकुलेसन्स गरिसके पछाडि explain whether the increase in tuition fees wise decision or not on the basis of total revenue finding. अब के लाग्यो त हेर्नुहोस् त, हाम्रो अब के लाग्यो त भन्दाखेरि हामीसँग के छ यहाँ इनइलास्टिक थियो नि त, रिलेटिभली इनइलास्टिक थियो नि त 1 भन्दा सानो। अनि रिलेटिभली इनइलास्टिक भएका बेलामा प्राइस बढाउनु त त्यसै पनि राम्रो कुरा हो होइन त, यहाँ पनि बढाएको छ। अब टोटल रेभिन्यूको बेसिसबाट हामीले हेर्ने हो भने पनि total revenue is increase significantly. Total revenue त यहाँ त चाहिँ बढेको छ त, महत्त्वपूर्ण हिसाबले बढायो। त्यसो हुँदाखेरि the decision is wise or rational because the decision is wise or rational because किन चाहिँ यो भयो त भन्दाखेरि the total revenue is increased, total revenue is increased by total revenue is increase, total revenue is increase भने यति लेखिदिउँ न, सिद्धिको त होइन, because the total revenue is increase होइन, the decision is wise, त्यही भएर के भयो त राम्रो भयो, वाइज डिसिजन भयो, ठिक भयो, जे हुनुपर्छ त्यही भयो भन्ने कुरा गरिदिने हो। यही कुरा हामीले गर्नुपर्छ टोटल रेभिन्यूको फाइन्डिङमा है। अब यो प्रश्न पनि तपाईहरुका लागि महत्त्वपूर्णै प्रश्न हो। यो प्रश्न हामीलाई इक्जामिनेसनमा सोधिराखेको पनि प्रश्न हो। यस्ता किसिमका प्रश्नहरू तपाईलाई सोध्छन्, यी प्रश्नहरू पनि ध्यान दिनु होला है त। ठिक छ। ल, अब यस्तै यस्तै प्रश्नहरू छन् हामीसँग है। यस्तै यस्तै धेरै प्रश्नहरू हामीले गरिसक्यौँ। धेरै प्रश्न तपाईलाई कतिपय प्रश्न समाधान गराउन पनि लगाइयो। अब यो त्यस्तै टाइपको एउटा प्रश्न छ। यो प्रश्न तपाईहरुले हेर्नु होला ल। यो प्रश्न मैले तपाईहरुलाई होमवर्कको रूपमा दिएँ, ठिक छ। अब यहाँ के भनिएको छ एकपल्ट चर्चा चाहिँ गरौँ, त्यस पछाडि म तपाईहरुलाई होमवर्क दिन्छु ल। हेर्नुहोस् त, Samsung Electronics Limited manufactures and sells LCD monitors. The current price of a monitor is 5000। अहिलेको करेन्ट प्राइस भनेको के छ त 5000 छ हो। अनि quantity sold 1000 unit, quantity sold कति छ 1000 युनिट छ, 5000 र 1000। अब the company believe that the price elasticity is -1.5, यति हाम्रो प्राइस इलास्टिसिटी छ हो। The company decided to increase the price is 6000। अब यहाँ चाहिँ अलिकति उल्टा उल्टा गर्दैछ है। अघि चाहिँ हाम्रो रिलेटिभली इनइलास्टिक थियो, अहिले चाहिँ इलास्टिक छ। अब इलास्टिकमा त यसले धेरै प्रभाव पार्छ र पनि प्राइस बढाउँदैछ कति अरे हाम्रो चाहिँ P2 is equals to 6000 हुँदैछ होइन त, 6000 हुँदैछ। त्यसो हुँदाखेरि how many monitors the company able to sell भन्दैछ। अब हामीले Q2 निकाल्नु पर्ने हो। Q2 कसरी निकाल्नुहुन्छ भन्दाखेरि हामीलाई यदि प्राइस इलास्टिसिटी दिइसकेको छ भने हामी पोइन्ट मेथड प्रयोग गर्छौँ। यो पोइन्ट मेथडबाट तपाईँले निकाल्न सक्नुहुन्छ है। What will be the effect of total revenue due to the increase in price, त्यही टोटल रेभिन्यू निकालिदिने, सकिहाल्यो। अनि whether the increase in price desirable or not the firm point of view on the effect of sales and total revenue भनेको छ। यो एउटै प्रश्न छ, हुबहु उस्तै उस्तै प्रश्न छ, त्यही भएर मैले तपाईँलाई यो होमवर्क दिएँ। अब यहाँ प्राइस इलास्टिसिटी फरक छ, हेर्नुहोस् है, त्यो अघिको प्रश्न र यो प्रश्नमा फरक एन्सर चाहिँ के आउँछ भन्दाखेरि अघिकोमा रिलेटिभली इनइलास्टिक थियो, जसले गर्दा प्राइस बढाउनु एउटा राम्रो डिसिजन, वाइज डिसिजनको रूपमा आउँथ्यो, तर यहाँ चाहिँ रिलेटिभली इलास्टिक छ, हेर्नुहोस् त। त्यसो हुँदाखेरि यसको एन्सर यो प्राइस बढाउनु ठिक होइन, टोटल रेभिन्यू घट्यो भन्ने कुराहरू यहाँ हामीले लेख्नुपर्छ, बाँकी सबै क्यालकुलेसन्स गर्दा आइहाल्छ है। ठिक छ। ल साथीहरू, यो प्रश्न तपाईँले हेर्नुहोला, यस्तै प्रश्न गर्नुहोला। त्यो सामसन इलेक्ट्रोनिक्स भन्ने प्रश्न जुन छ त्यो मैले देखाएर छोडिदिएँ, त्यो प्रश्न पनि तपाईँले गर्नुहोला। यस्तै किसिमका प्रश्न हामीलाई सोध्ने हुन्। यहाँभन्दा अप्ठ्यारा, यहाँभन्दा पृथकता खोइ त मैले चाहिँ अप्ठ्यारोबाट चाहिँ सजिलोबाट अप्ठ्यारोतिर ऱ्याङ्किङ गरेको अरे, सकिँदा सकिँदा त झन् झन् सजिला, झन् झन् सजिला प्रश्नहरू आइराखेका छन् त। यसको मतलबै के हो भने यो च्याप्टरबाट अप्ठ्यारा प्रश्न आउँदो रहेन रहेछ क्या। यो च्याप्टरबाट अप्ठ्यारा भन्नु भनेको यस्ता प्रश्नहरू रहेछन्। त्यसो हुँदाखेरि हामीलाई एकदमै सजिलो हुनेवाला छ, धेरै गाह्रो हुँदैन, धेरै कुरा यहाँबाट बुझेर ला हो के हो के हो के हो के हो भनेर अतालिने स्थिति यो च्याप्टर 2बाट हामीलाई हुँदैन। त्यसो हुँदा प्र्याक्टिस, थोर बहुत प्र्याक्टिस गर्नुहोला, थोर बहुत हेर्नुहोला, कुरो बुझ्ने प्रयत्न गर्नुहोला, तपाईँलाई पक्कै पनि सजिलो हुन्छ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ। अब बाँकी एउटा दुईटा प्रश्न हामीसँग अझै पनि बचेका छन्, ती प्रश्नहरू हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।